तपाईँहरूको बिचमा चाहिँ मैले दुईवटा क्वेसनको एन्सर लिएर आएको छु है। एउटा भनेको आनर्केनुङको लागि एक्सपिरियन्स चाहिन्छ कि चाहिँदैन है। अनि अर्को भनेको चाहिँ त्यसको ठ्याक्क अपोजिट छ। 13-14 वर्षको एक्सपिरियन्स छ एज अ नर्स होइन नेपालमा, त्यो एक्सपिरियन्सबाट चाहिँ कसरी जब पाउने जर्मनीमा भन्ने कुरा है। सो क्वेसनको एन्सर चाहिँ यहाँ छ। सुरुको एन्सर है, आनर्केनुङ। आनर्केनुङको लागि चाहिँ तपाईँलाई एक्सपिरियन्स चाहिन्छ कि चाहिँदैन? त्यो चाहिँदैन। त्यही भएर त आनर्केनुङ गर्नुभएको नि होइन। आनर्केनुङ भनेको एउटा प्र्याक्टिकम जस्तो हो। अब तपाईँको नेपाल र अरू कुनै देश या जर्मनीको पढाइको एकदमै डिफ्रेन्स छ होइन। अनि यहाँ आएर यहाँ कसरी हस्पिटल चल्छ, यहाँको पढाइको सिस्टम कस्तो छ, त्यो बुझ्नको लागि नै आनर्केनुङ गर्ने हो कि है, रिकग्नाइजेसन ट्रेनिङ गर्ने हो। त्यही भएर तपाईँलाई एक्सपिरियन्स चाहिँ चाहिँदैन, वर्किङ एक्सपिरियन्स है। अनि अर्को भनेको चाहिँ तपाईँसँग 13-14 वर्षको के भन्छ एक्सपिरियन्स छ, अनि जर्मनीमा चाहिँ कस्तो वर्क अपर्च्युनिटिजहरू छ त भनेर सोध्नु भएको छ है कतिजनाले। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि कतिले 5-6 वर्ष, कतिले त्योभन्दा बढी एक्सपिरियन्सहरू भए तापनि तपाईँ जर्मनीमा चाहिँ एउटा स्ट्यान्डर्ड हुन्छ कि, एउटा के भन्छ त्यसलाई, रुल्स एन्ड रेगुलेसन हुन्छ है, रामेनबेडिङ्गुङ्गेन भन्छ जर्मन भाषामा। अब त्यो हरेक प्रोफेसन, हरेक इभन कन्ट्रीको सिस्टममा पनि त्यो हुन्छ, एउटा एउटा रुल्स रेगुलेसन हुन्छ। अनि यो नर्सहरूको पनि छुट्टै रुल्स रेगुलेसन छ है। तपाईँ जतिसुकै एक्सपिरियन्स भए पनि, जतिसुकै हुन्छ नि प्रोफिस भए पनि, तपाईँ यहाँ आउँदाखेरि, अरू देशबाट यहाँ आउँदाखेरि चाहिँ तपाईँले आनर्केनुङ गर्नुपर्छ है। त्यो युरोपियन कन्ट्रिजहरूलाई मात्र त्यो छुट्टै रुल्स एन्ड रेगुलेसन छ। तर साउथ एसियन कन्ट्रिजहरूलाई, हाम्रो जस्तो नेपाल जस्तो कन्ट्रिजहरू या अरू कुनै साउथ कोरिया, जापान या अरू आदि इत्यादि, इन्डिया होइन, जतिसुकै एक्सपिरियन्स भए पनि तपाईँले लास्टमा चाहिँ आनर्केनुङ चाहिँ गर्नुपर्छ है। अब तपाईँलाई धेरै एक्सपिरियन्स छ भने आनर्केनुङमा धेरै सजिलो हुनसक्छ है। अनि आनर्केनुङ होइन, यो रिकग्नाइजेसन ट्रेनिङ चाहिँ तपाईँको 6 महिनादेखि 1 वर्षसम्म हुन्छ है। अनि कतिले अब B2को सर्टिफिकेट नबुझाएको हुनाले या इक्जामहरू पास नभएको हुनाले त्यो अलिकति लामो पनि जान सक्छ, तर त्यति चाहिँ हुन्छ। अनि तपाईँले चाहिँ त्यो रिकग्नाइजेसन ट्रेनिङ चाहिँ गर्नै पर्छ यहाँनिर है, किन भन्दाखेरि त्यो रुल्स अनि लज नै हो है। अनि कतिजनाले भन्नुहुन्छ यत्तिकै ओल्ड एज केयर होममा काम गर्न पाउँछ कि पाउँदैन है। त्यो चाहिँ पाउँदैन, किन भन्दाखेरि 2020बाट होइन, 2020बाट चाहिँ नर्स भनेपछि ओल्ड एज होइन, बच्चा, एडल्ट, अनि त्यसपछि सिकियाट्री, रेहा, सबै सबै चाहिँ एज अ नर्स Pflegefachmann, Pflegefachfrau generalisierte Ausbildung भएको हुनाले अनि Vertiefung मात्र त्यसमा चुज गर्न पाउने भएको हुनाले तपाईँले चाहिँ यतिकै आएर काम गर्न मिल्दैन। तपाईँले चाहिँ आनर्केनुङ या रिकग्नाइजेसन ट्रेनिङ गर्नै पर्छ है त है। होपफुली तपाईँलाई चाहिँ यो भिडियो चाहिँ हेल्पफुल होला है। Bye bye.